खरानी भइसक्यो, अझै पनि सिरेक तान्दै बेरोजगारीको पूजा गर्दैछौ?
होइन, किन कराउँछ है डल्ली? यसो काम पाइन्छ कि भनेर सपना देख्दै थिएँ, त्यसै कराउँछ। काम न काज के के नै भयो जस्तो।
होइन, किन करा के बुहारी त बिहान बिहानै? कठैभरि मेरो छोरो सोचेर पेट भरिने भए त मेरो छोरो त राजा हुन्थ्यो, राजा।
ए आमा, छोडिदिनुहोस् है। यी भाउजूले दाजुलाई काम गर्न दिए पो दिनैभरि गनगनाइरहन्छन्।
अनि नन्दा, मैले कहिलेर घर तिम्रो दालाई काम गर्न नजाऊ भनेर?
होइन र, हिजो पनि दाजुलाई काम गर्न नजाऊ भनेको सुनिरहेको थिएँ मैले नि। आमा, यो हाम्रो घर बिगार्ने चाहिँ भाउजू नै हो है।
त्यही त, तेरो दाजु त्यही भाउजूको लैलैमा लागेर बिग्रियो।
अनि हाम्रो दाजुको दिमाग पुरै कोरेका छिन् तिनले, होइन भन्नु त?
हो नि, अब थाहा त छ नि, के गर्नु? उता छोरो भनेको मान्दिँदैन, उता बुहारीले एकोहोऱ्याइहाले, अनि मै बुढीलाई तनाव क्या जताबाट पनि।
हो नि आमा, हेर्नु त, यी भाउजू त साह्रै खत्तम रहेछन् क्या। कस्ती चाहिँ ल्याएर हामीले भित्राइछौँ।
के गर्छस् त छोरी अब? अरूका छोराले यति सम्पत्ति कमाएर ल्याइरहेछन्, मेरो छोरो स्वास्नीको लैलैमा लखर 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 डुलिरहेछ, बिहानभरि सुत्छ 8 बजेसम्म।
हो नि आमा, खै यो पाराले त साह्रै हो, घर होला जस्तो छैन हाम्रो दाजुको।
खोइ के गर्ने गर्ने, म त आफै तनाव भइसकेँ। आ छोरी छोड्दे, कहाँ छ अहिले सुनि भनेदेखि अर्कै झमेला आइलाग्छ, बरु कुरै नगरौँ आनन्दै हुन्छ।
होइन, यी आमा छोरी कता गएछन्? ढोका त उदाङै छ नि त। आ कहाँ एउटा कुरा बसेर मेरै कुरा त काट्दै होला नि।
के भनिसक्यो छौडै? हाम्रो अर्को काम छैन, त्यसले कुरा काटिरहन्छ।
छोड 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 छोड, ए यसै त गर्छे त यो त, यही मेरो छोरीलाई देख्न नसकेको होइनस् तैँले? बुढोलाई लिएर दिनभरि कोठामा बस्छस् तँ चाहिँ, अनि यही नन्दा धेर भयो तेरो लागि।
के भन्न खोज्नु भएको आमा तपाईँले?
यो अलक्षिणी यो घरमा आएदेखि मेरो छोराको भविष्य चकनाचुरै भयो।
हो नि आमा, जहिले यसको पाइलो यो घरमा पर्यो त्यहिलेदेखि यो घर भाँडिएर गयो।
म यो घर बिगार्न आएको होइन, म तपाईँको बुहारी बन्ने, तपाईँको सेवा गर्न आएको।
गरी सेवा पढेर जा आफै, भात भान्सा गर आफै, बढार कुढार गर आफै, गरिहालिस् नि सेवा। त्योभन्दा कति सेवा गर्छेस्? दिनभरि कोठामा छोरो लिएर बस्छेस्, बुहारी भएर बुहारीको ठाउँमा बस, नत्र
होइन, यी आमा छोरीले मलाई के गर्न खोजेको? यो घरमा त टिक्नै पनि नदिने भयो त। एक वचन बोल्नु भएन मैले त। यी पाल्नेवाला बुढा चाहिँ कहाँ गएछन्? पाल्नु नसक्ने भए किन गएको? ए बुढा,
यसलाई त म।
आमा, यसलाई चलाउन मैले जानेको छु, तपाईँ चुप लाग्नु, हिँड्नु अहिले किचनतिर जाउँ।
कस्तो बनाइदिएको यार भिडियो।
दाजु, तपाईँ चाहिँ यहाँ हाँसेर मोबाइल हेर्दै बसिराख्नु, उहाँ भाउजूले भित्रभित्रै गाउँमै सडाउने प्लान बनाइसकेछिन्।
के भन्छ तेरो भाउजूले मलाई कसरी सडाउने प्लान बनाइसक्यो? के चाहिँ गरी?
कसरी भन्नु न, उहाँ पल्लारको साइलो विदेश पुगिसक्यो, तपाईँ चाहिँ यहाँ घरमै बसेर बुढीको कुरा सुनेर बसिराख्नु न।
लो, पल्लाहरूको साइलो विदेश गइसकेको,
गइसक्यो नि, अस्ति उडिसक्यो।
के गर्नु? घरमा पैसा छैन, म पनि विदेश त जान्थेँ, फेरि तेरो भाउजूले जानै दिन्न।
अँ, जानै दिन्न भन्नु, बुढी रुँगेर बसिराख्नु घरमै। आफूसँगका साथीभाइले के के गरिसके थाहा छैन, कहिले आउने हो बुद्धि?
होइन, के भएछ यो?
ए बुढा, बुढा, यहाँ बस भनेको।
के भयो यसलाई? बौलासी क्या हो?
अँ हो, म बौलाएँ। तिम्रो आमा र बहिनीले गर्दा म बौलाएँ।
के गरे आमा र बहिनीले?
आमा र बहिनीले के गर्छन् र? मलाई यो घर टिक्न दिएनन् अब। अब कि राख्छ भने छुट्याएर राख, बस्छु, होइन भने म माइत हिँडेँ।
ल तेरिका, अब आमा र बहिनीको पक्षमा लागौँ भने बुढी रिसाउने, बुढीको पक्षमा लागौँ भने आमा रिसाउने। म त त्यसै तनाव लाग्न थाल्यो हौ।
रिसाउँदिनँ, रिसाउँदिनँ म। तेरै बुढीको पक्षमा लाग। म किन रिसाउनु? म बुढीको दुःख जाने होइन? तिमीहरू बुढाबुढी मिलेर गरी खाऊ न, मलाई त्यतिमा खुसी छु। म बुढीको दुःख मैसँग छ।
ए आमा, रिसाउनुहुन्छ भनेको होइन। साँच्ची आमा, बहिनीले पल्लाहरूको साइलो पनि विदेशतिर गयो भन्थे, अब म पनि जानु पर्यो क्या र हौ?
जा न त जा, विदेश जा, अमेरिका अस्ट्रेलिया कहाँ जान पर्छ जा। म बुढीलाई पैसा फकाएको होला? छैन मसँग त पैसा, तेरै बुढीले दिन्छे पैसा। जा कमाओ, ल्याऊ, खाओ, रमाओ, म के भन्छु र त?
ए तिम्रो बहिनीले भनेको सुनेर तिमी विदेश जाने? जानु पर्दैन विदेश। मान्छेको छोराहरू उहाँ मलेसिया गएर 10 वर्ष भइसक्यो, त्यही कमाएको पैसाले केटी डुलाउँदै बसिरहेछन्, विदेश जाने।
होइन, यसले मलाई कति तनाव दिएको हँ? आमा बहिनीसँग मिलेर बस्दिनँ पनि भन्छे, म विदेश जान्छु नि भन्दाखेरि नजा भन्छे। अब म हिँडेँ, तँ आफै जे जे गर्छस् गर।
यो पाइप नि कता अल्झिएको हेर, आलुमा पानी लाउनु पर्यो, घरभरि कपडो फेरि नाङ्गै छैन। कहाँ गयो गयो घरका मान्छे?
होइन, तिमीले त दाजुलाई विदेश जा भन्दै उचाल्दै थियौ अरे त।
होइन, मैले कसरी उचालेँ? कमाउनु जा भन्दा उचालेको हुन्छ? घरमै पक्रेर राख न त।
कमाउनु मन भए जानु क्या आफै, धेरै मान्छे उचाल्दै नहिँड नि फेरि।
ए, मैले कमाएर ल्याएर तिमीहरूलाई खाना दिनु पर्ने? म कमाउन जानु? के भनेको अरे?
ए, ए, छोरा, यो, छोरा, छोरा।